तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हामीले कलेक्सन गरेर टोटलमा हामी सबै स्टुडेन्ट प्लस कन्सल्टेन्सीको तर्फबाट 3070 रुपियाँ हाम्रो बिक दाईको लागि।
अभियानमा चाहिँ हाम्रो जुन भीमबहादुर विक दाईको खातामा नै हामीले देश विदेशबाट 80,000 रुपियाँ पैसा जम्मा भएको थियो। अनि त्यसपछि हामीले त्यो खाताबाट त्यो पैसा झिकेर हामीले घर निर्माण अभियानमै सुरु गऱ्यौँ। र नेक्स्ट सपोर्ट भनेको हामीलाई उहाँ जर्मनीबाट एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो स्वर्गीय आमाको नाममा चाहिँ हामीलाई आमाको वर्ष दिनको काममा चाहिँ हामीलाई 34,000 पैसा सहयोग गर्नुभएको थियो। र पहिलोचोटि नै सायद यो उहाँ ह्यान्ड टु ह्यान्ड भएर यसरी सहयोग गर्ने भाइ बहिनीहरू प्रशासन गर्ने पहिलो उनी हजुरहरू नै हुनुहुन्छ। त्यसको एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भनेपछि उहाँ चाहिँ हाम्रो
नमस्ते, मेरो नाम सुजन सुवेदी, म Fate Japanese Language Center Private लिमिटेडको म्यानेजिङ डाइरेक्टर। हाम्रो सुवेदी सर अनि रजिता म्यामसँग आज अल अफ अ सडन भेट भयो। भेट भएर उहाँहरूका कुराहरू सबै राखिसकेपछि हामी उहाँहरूको प्रोजेक्टमा सपोर्ट गर्नको लागि हाम्रो टिम, स्टुडेन्ट लगायत हाम्रो टिम नै राजी भयौँ र यो हाम्रो लागि पनि एक किसिमको पहिलो र गर्नै पर्ने सपोर्ट जस्तो फिल भएको हुनाले हामी सबैजना मिलेर के सल्लाह गऱ्यौँ भने हामी निकट भविष्यमा हाम्रो टिम गएर त्यहाँ गएर फिजिकली सपोर्ट गर्ने, सकेको financial support plus physical support गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। र यसमा Welcome.
thank you sir.
के सो मच। विशेष भीमबहादुरजीको बारेमा तपाईँलाई थाहा थियो सर?
हजुर, भीमबहादुरजीको बारेमा मैले युट्युबमा त डेफिनेटली हेरेको थिएँ र त्यो खासमा रमाइलोको लागि मात्रै हेरेको थिएँ, त्यसको दुःखको पार्ट त हामीले खासमा केयर गरेका थिएनौँ। र पछि मैले हर्के हवलदारमा पनि उहाँलाई देखेँ अनि हाम्रो सुवेदी सरसँग नि मैले यो कुरा सेयर गरेको थिएँ र उहाँको खालि हामीले उहाँको दुःखका पार्ट देखेको भन्दा पनि हामीले खालि हाम्रो रमाइलोको लागि मात्रै देखेका थियौँ।
हजुर हजुर हजुर। तर अब चाहिँ जे होस् तपाईँहरूको टिमले भनौँ स्टुडेन्टहरू सबैजनाले हेल्प गर्नुभएको छ नि हाम्रो फिल्मी पार्टीको तर्फबाट तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूको सानो सानो सहयोग चाहिँ उहाँहरूको बन्दै गरेको त्यो घरमा एउटा इँटा थप्ने थप काम गर्नेछ। अनि अरू कतिजनाले हेर्नुहुन्थ्यो स्टुडेन्टहरू केही बोलिदिनुहोस् न।
अलि हेर्थ्यौँ हामी हेर्ने।
हजुर, कस्तो लाग्थ्यो उहाँहरूको कुराहरू?
अनि त्यो जुन उहाँले हर्के हवलदारको कुरा गर्नुभयो नि, जुन अहिले धेरै सिरियलहरू कमेडी सो त्यस्तोहरू आउनु प्रवेश गरिरहेको छन् होइन।
हजुर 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 हजुर
हामीलाई लाग्थ्यो कि उनीहरूको कमेडी आफ्नो कला जुन हुन्छ नि प्रस्तुत गरेर उनीहरू आफ्नो जीवनयापन गरिरहेछन् भन्ने थियो।
हजुर
तर हामी वास्तविक जीवन हल्का अलि त थाहा थियो, तर त्यसमा प्रवेश गर्ने आइडिया हामीसँग थिएन क्या।
हजुर हजुर हजुर
त्यहीबाट अब तपाईँहरूले आएर भन्नुभयो, हामी त्यसबाट चाहिँ हामी अलिक भावुक पनि भयौँ होइन।
हजुर
सबैजना स्टुडेन्टहरूले पनि सहयोग भयो, त्यही हामी सहयोगको लागि तत्पर छौँ भनौँ न।
हजुर हजुर हजुर। अब त्यही त अलिकति प्लान पनि बनाउनु भएको छ भीमबहादुरजीकै घरमा जानको लागि, पक्कै पनि तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला होइन?
हजुर, एक्साइटेड छु।
बहिनीलाई विशेष धन्यवाद होइन, हामीलाई यसरी सम्पूर्ण कुराहरू सूचनाहरू गरेर यो ठाउँमा यसरी भेटघाट गर्नुभयो र तपाईँहरूको सम्पूर्ण सहयोगको लागि धन्यवाद। केही भन्न चाहनुहुन्छ हाम्रो फिल्मी पार्टीको दर्शकबिनहरूलाई? र विशेष चाहिँ भीमबहादुरको भिडियो चाहिँ हामीले नै सुरुमा चाहिँ गरेका हौँ अनि उहाँको कुराहरूलाई हामीले मिडियामा ल्याएपछि धेरै मिडियाहरू उहाँसँग जानुभयो, कुराकानी गर्नुभयो र अहिले फलस्वरूप उहाँको घरहरू बन्दैछ, सबै कुराहरू राम्रै हुन्छ होप गरेँ।
हजुर।
केही भन्नु छ तपाईँहरूलाई? उहाँलाई केही तपाईँ?
सबैलाई धन्यवाद भन्नु छ जस्तो लाग्यो।
हस्, ल हुन्छ, धेरै धेरै धन्यवाद सबैजना।
अलिकति कुरा गरौँ। जस्तो भीमबहादुर दाईलाई चाहिँ जब घर बनाउने भनेर हामीले कुरा गऱ्यौँ है, त्यो क्रममा चाहिँ हाम्रो आइडिया चाहिँ के थियो भने फाइनेन्सियल सपोर्ट सँगसँगै श्रमदान पनि गर्ने भन्ने कुराहरू थियो। र आज चाहिँ तपाईँहरूले जसरी अब भीम दाईको घरमा हामी श्रमदान गर्न पनि तयार छौँ भन्ने जुन खालको तयारी गरिरहनु भएको थियो, मेबी त्यो होला नहोला, फिजिबल नहुन पनि सक्छ र भयो भने एकदमै खुसीको कुरा हो जस्तो लाग्छ। र अहिले जस्तो उहाँलाई घर बनाउनलाई चाहिँ हामी सबैजनाको पनि साइडबाट सपोर्टहरू होस्, इभन सानो ठुलो जति अमाउन्ट भए पनि एटलिस्ट तपाईँको सहभागिता रहनु चाहिँ सबभन्दा ठुलो चिज हो जस्तो लाग्छ कि।
हजुर।
कुनै चिजमा चाहिँ कति रकम सपोर्ट गर्यो भन्ने चिजले भन्दा पनि इन्ट्रेस्ट कतिजनाको छ भन्ने कुरा चाहिँ पावरफुल चिज हो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले जसरी सपोर्ट गर्नुभयो, जसरी अब हामी अचानक आयौँ, अचानक तपाईँहरू तयार हुनुभयो, यो आफैमा एकदम ठुलो कुराहरू जस्तो लाग्छ। र सी you soon हर्दीमा भीमबहादुर दाईको घर बनिरहेको ठाउँमा, र हामी तपाईँहरूलाई होप गर्छौँ त्यहाँ भेट्न पाउँछौँ भनेर। र तपाईँहरूको जुन खालको इफोर्ट्स छ, सरको इफोर्ट्स अनि इन्डिभिजुअल तपाईँहरू सबैजनाप्रति एकदमै रियली थ्याङ्कफुल छु म चाहिँ, किनभने धनभन्दा पनि ठुलो चिज चाहिँ मन हो र मन हुने मान्छे भगवान्ले पनि धन दिनुहुन्छ अनि त्यो धन त्यही मान्छेले दिने रहेछ जस्तो लाग्छ। र अरूको दुःखमा सपोर्ट गर्नुभन्दा ठुलो धर्म चाहिँ अरू केही पनि छैन। र म चाहिँ स्पेसल मन्दिरमा लड्डु पनि कमाइ चढाउने मान्छेमा पर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ फिजिकल्ली आफै गएर अथवा जो दुखी हो उसलाई गर्दाखेरि चाहिँ मिल्ने त्यो खुसी चाहिँ एकदम ठुलो हुन्छ जस्तो लाग्छ है। र तपाईँहरूले जसरी सपोर्ट गर्नुभयो, यो आज अभियानको सुरु भएको छ है। सबभन्दा खुसीको कुरा चाहिँ के हो भने यो फर्स्ट सपोर्ट हो हामी यसरी लिइरहेको, नत्र भने अलमोस्टली भिडियोहरू हेरेर अब जस्तो वेस्टर्न युनियन अथवा बाहिर ब्याङ्कहरूबाट सपोर्ट लिइरहनु भएको थियो भने फर्स्ट टाइम चाहिँ यसरी फिजिकल्ली हुन्छ नि, दिने र लिनेको हातसँगै भएर यसरी चाहिँ सानो सानो सहयोग लिन सुरु गरेको चाहिँ यो फर्स्ट डे हो। मेबी भीमबहादुर दाईको अभियानको यो दिन चाहिँ अति नै शुभ होस् के, है,
हामी पनि त्यही एक्सपेक्ट गर्छौँ।
हामीले त्यही
हजुर,
अति नै शुभ होस् भन्ने म कामना गर्न चाहन्छु। Once again thank you so much यहाँहरू सबैजनालाई।
thank you so much. Yeah, thank you.
तपाईँहरूलाई के भन्नु मन छ?
ल त,
केही भन्नु मन छ भने भन्नुहोस्।
अरू त के भन्नु, फेरि पनि यसरी सपोर्ट गर्नु पाओस् त्यही हो।
हस्,
अहिले अब 81 भयो सबै हामीले हुन्छ नि, अब आफूसँग छ कति त्यो दियौँ त्यही ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
किनभने हामी प्लानिङमा थिएनौँ, सबभन्दा
त्यो धेरै ठुलो कुरा हो।
प्लानिङ।
इम्पोर्टेन्ट कुरा त्यो हो।
हजुर, हजुरहरूलाई कसैलाई के भन्नु छ? हस्, thank you so much, thank you so much.
हुन्छ, thank you.
Student र फेट जापानिज ल्याङ्ग्वेज सेन्टरको तर्फबाट यो प्लान बेगर खासमा हामीलाई यो इन्फर्मेसन बिहान 8, 8:30 बजी मात्रै भयो। त्यसमा पनि हामीले के गर्नुपर्छ, सपोर्ट गर्ने कि के हो, हामीलाई केही आइडिया नहुँदा नहुँदै पनि हामीले हाम्रो पकेटमा जे जति छ र जति दिन सक्छौँ त्यो हामीले कलेक्सन गरेर टोटलमा हामी सबै स्टुडेन्ट प्लस कन्सल्टेन्सीको तर्फबाट 3070 रुपियाँ हाम्रो विक दाईको लागि केही सपोर्ट होस् भनेर हामी भीमबहादुर विक दाईको लागि केही सपोर्ट होस् भनेर हामी हाम्रो रञ्जिता गुरुङ म्यामलाई।
Bhimbahadur Bik दाई, रञ्जिता गुरुङजी, रञ्जिताजी के भन्न चाहनुहुन्छ?
सबैजना सर्वप्रथम त कलेज प्रशासन टिमलाई पनि हृदयदेखि नै धन्यवाद र सबै भाइ बहिनीहरूलाई सबैजनालाई मेरो तर्फ व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूको यो सानो सहयोग नै भीम दाईको लागि एउटा ठुलो खुसी आउन मद्दत पुग्छ। भविष्यमा पनि यस्तै सहयोगहरूको एकदमै आशा गर्छु कलेज टिमसँग, हाम्रो भाइ बहिनीहरूसँग। र आज अचानक नै हामी आइपुग्यौँ, सायद हामीले कुनै पनि प्रिपेयर गरेर आएको भए सायद त्यही अनुसारको हुन्थ्यो होला होइन। भाइ बहिनीहरूले आफ्नो खोल्तीबाट 5 रुपियाँ 10 रुपियाँ आफ्नो खाजा खर्च, आफ्नो हिँडेर घर जाने तर आफ्नो बस भाडा पनि कटाएर हामीलाई यति सहयोग गर्नुभएको छ, एकदमै आभारी छु भाइ बहिनी सबै सदस्य हृदयदेखि नै धन्यवाद।
रञ्जिताजी, यो चाहिँ इन्फर्म गरिदिउँ कि हाम्रो सबैजना अडियन्सलाई पनि, मेबी उहाँहरू पनि अलिकति क्युरियस हुनुहुन्छ होला मेबी होइन।
हजुर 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 हजुर
जस्तो यसरी हुन्छ नि इन्डिभिजुअल ह्यान्ड टु ह्यान्ड हुन्छ नि, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ जति पैसा छ त्यो लिने कामको चाहिँ शुभारम्भ चाहिँ यहीँबाट भएको छ।
हजुर।
त्यो हिसाबले
हाम्रो यस्तो छ, पहिलो हामीले घर निर्माण अभियानमा चाहिँ हाम्रो जुन भीमबहादुर विक दाईको खातामा नै हामीले देश विदेशबाट 80,000 रुपियाँ पैसा जम्मा भएको थियो। अनि त्यसपछि हामीले त्यो खाताबाट त्यो पैसा झिकेर हामीले घर निर्माण अभियानमै सुरु गऱ्यौँ। र नेक्स्ट सपोर्ट भनेको हामीलाई उहाँ जर्मनीबाट एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो स्वर्गीय आमाको नाममा चाहिँ हामीलाई आमाको वर्ष दिनको काममा चाहिँ हामीलाई 34,000 पैसा सहयोग गर्नुभएको थियो। र पहिलोचोटि नै सायद यो उहाँ ह्यान्ड टु ह्यान्ड भएर यसरी सहयोग गर्ने भाइ बहिनीहरू प्रशासनको पहिलो उनी हजुरहरू नै हुनुहुन्छ, त्यसो एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भनेपछि उहाँ चाहिँ हाम्रो लागि एकदम लक्की हुनुभयो।
पहिलो हजुर हजुर, किनभने हामीलाई अरूले त आइएमए वेस्टर्न युनियनबाट पठाउनु भएको थियो, पहिलो ह्यान्ड टु ह्यान्ड भएको थियो।
र हामी अर्को कुरा पनि के गर्न चाहन्छौँ भने हामी लगायत हाम्रो साथीहरू जसको कन्सल्टेन्सी छ र हामी यही पेसामा लागिरहेछौँ, उहाँहरू बिचमा हामी सल्लाह गरेर यदि पोसिबल भएछ भने फेरि पनि तपाईँहरूलाई स्पेस फरक होला, कन्सल्टेन्सी फरक होला, तर पनि हाम्रो सबै अरू साथीहरूबाट पनि केही सपोर्ट हुने भयो भने definitely हामी Try गर्छौँ।
हस्, thank you, thank you sir.
Thank you so much, thank you.
हुन्छ।
र अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने हाम्रो भीमबहादुर विक दाईको घरको लागि चाहिँ हामीले टोटल पैसा अहिलेसम्म 4 लाख रुपियाँ खर्च गरिसकेका छौँ। हाम्रो सहयोग चाहिँ बाहिरबाट 1,35,000 पैसा हामीलाई टोटल अहिलेसम्म बाहिरबाट आएको छ र अरू पैसा चाहिँ पर्सनली रूपमा मैले आफ्नै पैसाहरू खर्च गरिरहेको छु। अरू सहयोगहरू आउने क्रम चाहिँ जारी नै छ। यहाँहरू पनि सबैजनालाई म अवगत गराउन चाहन्छु।
अहिलेसम्म चाहिँ हाम्रो 4 लाख अराउन्ड चाहिँ जस्तो
4 लाख पैसा खर्च भइसकेको छ र हाम्रो डिपिसीको र जगको काम सकिएर हामीले वालको काम पनि हाम्रो हिजोदेखिबाट सुरु भइसकेको छ।
जस्तो अब बाहिरबाट सपोर्ट गर्ने भन्ने कुराहरू पनि थियो पहिला।
हजुर हजुर
जस्तो अब क्लियरली भन्दा चाहिँ हेम थापा दाइले चाहिँ म सपोर्ट गर्छु भनेर उहाँले स्ट्याटसहरू पनि राख्नु भएको थियो, उहाँबाट केही क्यासहरू आएको छ कि छैन?
यस्तो छ, हेम थापा दाईको थ्रुबाट नै मैले भीमबहादुर भीम विकको घरको अभियान सुरु गरेको। उहाँ दाईले नै बहिनी अब म यहाँबाट आर्थिक सहयोग म गर्छु, बहिनीले चाहिँ त्यहाँ कस्तो खालको सहयोग हुन्छ अलिकति जिम्मा लिएर चाहिँ बहिनीले गरिदिनु होला भन्ने उहाँले भनेको कारणले गर्दा नै मैले त्यो घरको निर्माण अभियान सुरु गरेको हो। तर अहिलेसम्म दाईको चाहिँ केही त्यस्तो सहयोगहरू आएको छैन र दाईको सहयोग नआए पनि अब हामीले एउटा मिडियामा आएर बोलिसकेको कुराहरूलाई त हामीले उ गर्नु पर्यो, काम त अगाडि बढाउनु पर्यो, त्यतिकै छोडेर उहाँले गर्नु भएन भनेर मैले पनि त्यतिकै हात झिक्ने कुरा त हुँदैन। तर अनि मैले चाहिँ अनि आफैसँग भएको व्यक्तिगत पैसाहरूले नै अहिले चाहिँ कामहरू सुरु गरिरहेको छु।
हस्, यो अभियान चाहिँ जारी राखौँ हामी।
हस्, thank you.
हस्, thank you so much, have a good day. धेरै गफ नगरिकन फटाफट कुरै गरौँ त, होइन? गफ र कुरामा अलिअलि फरक छ नि त। अब यहाँ चाहिँ इन्भाइट हामीलाई एक्ज्याक्टली उहाँले गर्नुभयो जस्तो लाग्छ मलाई।
उहाँ बहिनीले।
ए तपाईँ यता हुनुहुन्थ्यो, यता आइसक्नु भएको थियो, उहाँले इन्भाइट गर्नुभएको छ। र खासमा अब उहाँले नै खास किन इन्भाइट गरेको भन्ने चिज भन्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ। तर अब हामीले गरिरहेको कामको हिसाबले चाहिँ हामी के गरिरहेछौँ भन्ने चिज चाहिँ म तपाईँलाई सबभन्दा फर्स्टमा क्लियर गरिदिन्छु। र म चाहिँ जर्नलिस्ट हो, म मास कम्युनिकेसनको स्टुडेन्ट हो र अलमोस्ट 15 इयर्सदेखि म नेपाली मास कम्युनिकेसनमा काम गरिरहेको छु। र मैले चाहिँ अन्नपूर्ण पोस्टबाट करियर स्टार्ट गरेर टेलिभिजन हुँदै र अहिले चाहिँ युट्युबसम्म झरेको छु। खास त मान्छे अझै बढ्ने भन्छ नि, युट्युबलाई घटायो भन्छन् होइन, तर नयाँ टेक्नोलोजीसँग चाहिँ हामी क्लोज हुनुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ म टेलिभिजनको जब छोडेर चाहिँ म युट्युबमा म एज अ युट्युबर काम गरिरहेको छु। र मेरो इन्ट्रेस्ट चाहिँ म अलिकति सिनेमामा पनि काम गर्छु। लास्ट टाइम चाहिँ मैले काम गरेको प्रसाद भन्ने फिल्म रिलिज भएको थियो, त्यसको म एज अ एसोसिएट डिरेक्टर हो। नोभेम्बर रेन, क्लासिक, पर्व भन्ने फिल्म मैले काम गरेको फिल्महरू हो। र प्रोफेसनली चाहिँ म म्युजिक भिडियोहरू बनाइरहेको हुन्छु। मेरो अलमोस्ट 400भन्दा माथि म्युजिक भिडियोजहरू होला। र त्यो सँगसँगै अब सामाजिक उत्तरदायित्व हरेक मान्छेको जिम्मेवारी हुन्छ। झन् हामी जस्तो देश जहाँ जन्मिरहेछौँ त्यहाँ त पब्लिकले नै अवेर गरेन र कसैले जिम्मा लिन्छ भनेर बस्यो भने चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। अब प्रधानमन्त्री बस्ने छेउको जग्गै हराउँछ भने अब बाँकी अन्त के के भइरह होला होइन। त्यो भएको कारणले गर्दा हामी अवेर हुन जरुरी छ र हर नागरिकले चाहिँ आफू जन्मेको देशका नागरिकका बारेमा पनि सोच्नु जरुरी छ जस्तो लाग्छ र हामीसँग जोडिएका मान्छेको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। किनकि भोलि तपाईँकै किडनी फेल भयो भने मेबी तपाईँले नै घर जग्गा बेच्दाखेरि ट्रान्सप्लान्ट गर्न नसक्ने सिचुएसन भएको देश हो। त्यो कारणले हामी यहाँ कोही पनि सेफ छैनौँ र हामी आफ्नै लागि इन्सुरेन्स पनि हुनुपर्ने, आफ्नो लागि ब्याङ्क पनि हुनुपर्ने, आफ्नो लागि नै सबै चिज आफै हुनुपर्ने। र गभर्मेन्ट चाहिँ कहीँ कतै ट्याक्स तिर्ने बेलामा मात्रै, चाउचाउ खाने बेलामा 2 रुपियाँ चाहिँ सरकारलाई तिरेको छौँ भन्ने बेलामा मात्रै छ भन्ने थाहा हुने सिचुएसन छ जस्तो लाग्छ मलाई। र बाटो खाल्टा हिँडिरहँदाखेरि ल हेर सरकारले गरेन भन्नलाई चाहिँ थाहा हुन्छ, अरू बाँकी बेला चाहिँ अप्ठ्यारो पर्दा चाहिँ गभर्मेन्टको कहीँ कतै छ जस्तो फिल हुँदैन। र पोलिटिसियनको कुरा सुन्दाखेरि चाहिँ रुन मन लाग्छ, त्यस्तो देशमा जन्मेका छौँ। त्यो कारणले गर्दा एटलिस्ट एउटा आम मान्छेको हिसाबले अथवा यही देशमै केही काम गर्न चाहने मान्छेको हिसाबले चाहिँ सोसल रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो रञ्जिताजी पनि अब एजुकेसन सेक्टरमा काम एज अ टिचर उहाँ काम गर्नुहुन्छ, कलेजमा पढाउनुहुन्छ। तर हामी एटलिस्ट केही गरौँ आफ्नो साइडबाट। एउटा एकदम पपुलर डायलग छ क्या, संसारमा कति दुःखी मान्छे छन् भनेर कहिले पनि खोजी नगरौँ, म कतिलाई खुसी दिन सक्छु त्यो चिजको चाहिँ खोजी गरौँ भन्ने छ। म चाहिँ प्रायः यो भनिरहेको हुन्छु। अब सर हेर्नुहोस्, देशभरि प्रब्लमै प्रब्लम छ, हामी कोही पनि होइन सब मान्छेको दुःखलाई अन्त्य गर्ने, तर एटलिस्ट हामी सक्छौँ भने चाहिँ प्रयास चाहिँ गरौँ भन्ने जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ दुईजना दिदीभाइ जङ्गलमा दिनभरि दाउरा काट्ने र बेलुका आएर चाहिँ त्यही दाउरा बेचेर दाल भात खाने, पैसा हुँदा खाने नहुँदा जस्तो दिनभरि पानी पऱ्यो भने त दाउरा बिक्री हुँदैन, दाउरा लिनै जान सक्नुहुन्न। अनि त्यस्तो 65को दिदी र 60 एजको चाहिँ भाइ दुईजना चितवनमा हुनुहुँदो रहेछ। र उहाँहरूका लागि चाहिँ उहाँको घर तपाईँले अब त्यो मेबी मेरो च्यानलमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कम्प्लिटली अब उहाँहरू सुत्ने ठाउँबाट आकाश देखिन्थ्यो भनेपछि तपाईँ सोच्नुहोस् कि पानी आउँदा के हुन्थ्यो होला होइन। र उहाँको लागि चाहिँ एउटा घर बनाउनुपर्छ भन्ने अभियान सुरु गर्नुभएको थियो र त्यसको लागि चाहिँ उहाँले 2 कोठाको घर स्टार्ट गर्नुभएको थियो। तर पछि हामीलाई के लाग्यो भने उहाँले एटलिस्ट हामी दुईवटा बस्ने ठाउँ त बनाइदिउँला, तर भोलिको दिनमा उहाँले के गरेर खानुहुन्छ त भन्ने कुरा भएपछि त्यो जुन घर थियो सुकुम्बासीको जग्गा जहाँ छ त्यो ठाउँ अलिकति भाडामा पनि जान सक्ने पोटेन्सियल भएको भएर हामीले 4वटा रुम बनाउने, दुईवटा चाहिँ रेन्टमा दिने र उहाँ दुईजनाको एकजनाको सिटिजनसिप थिएन, हामी कति गजबको देश भने भोट पनि नचाहिने क्या गरिबको चाहिँ नेपालीलाई, होइन। अनि उहाँको आजसम्म सिटिजन नबनेको 65 इयर्ससम्म आइपुग्दा र उहाँले चाहिँ सामाजिक भत्ता पाउने, जस्तो अहिले त गभर्मेन्टले पैसा दिन्छु भनिरहेछ र केही पैसा दिइ पनि रहेछ, अनि उहाँलाई चाहिँ हामी भत्ता दिनुहोस् भनेर हामीले आफ्नो हिसाबले प्रयासहरू गऱ्यौँ र महिनाको चाहिँ 12,000 रुपियाँ चाहिँ उहाँहरूको अहिले भाडा र सामाजिक भत्ता गरेर आउने गरी हामी सेटल गरेको छौँ हालसालै। त्यसपछि अब यो प्रोजेक्ट ह्यान्डओभर भइसक्यो। अस्ति निखिल उप्रेती जानुभएको थियो र उहाँले चाहिँ ह्यान्डओभर गरिदिनु भयो। यो प्रोजेक्ट सकिने बित्तिकै अब के गर्ने त, एटलिस्ट हामी ठुलो चिज गर्नु नसके सानो प्रयास चाहिँ गरिराखौँ भन्ने भएपछि एकजना टिकटकमा चाहिँ अब अलिकति म चाहिँ आफै पनि सोसल नेटवर्कसँग चाहिँ अलिकति क्लोज हुनुपर्छ, किन अबको सोसाइटी चाहिँ तपाईँले रत्न पार्कमा भेट्नुहुन्न, अबको सोसाइटी तपाईँ फेसबुकको ग्रुपमा भेट्नुहुन्छ। आजको यङहरूको प्रब्लम के हो, आजको चाहिँ 50 वर्ष लागेको मान्छेको प्रब्लम के हो, 60 वर्षको मान्छेको प्रब्लम भेट्नलाई पनि टोल टोलमा घुम्नुभन्दा पनि पेजमा कन्फेसनहरूमा चाहिँ बढी प्रब्लम देखिरहेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ टिकटकमा एकदमै भाइरल एकजना दाइ हुन्छ भीमबहादुर विक भन्ने, 50 वर्षको, तर बानी व्यवहार सबै बच्चाको जस्तो। अनि उहाँलाई चाहिँ अब धेरैजनाले हुन्छ नि उहाँ एउटा मजाक, भीमबहादुरले यस्तो गरे, कतिजनाले टिकटकमा दाँत निकालेर उहाँको क्यारिकेचर गरेर भिडियोजहरू बनाउनु भयो, अनि कतिजनाले उहाँलाई जिस्काउने हिसाबले भिडियोजहरू बनाउनु भयो। अनि अब त्यो उहाँ अलिक बच्चा टाइपकै भएको भएर छोरी मान्छे हुँदाखेरि अँगालो हालिदिने, त्यस चिजलाई मजाक बनाइदिने, त्यो धेरै चिजहरू देखिसके पछाडि चाहिँ के यो मान्छे साँच्चै नै यस्तै मजाक मान्छे हो त अथवा यस्तै नै हो त भन्ने हिसाबले चाहिँ हामीलाई क्युरियोसिटी भइसकेपछि चाहिँ के हो भन्ने रिसर्च गर्नलाई चाहिँ उहाँ र म चाहिँ उहाँ गयौँ उहाँको गाउँमा, तर एकदम टाढा हिँडेर जानुपर्ने सिचुएसन रहेछ। अनि त्यसपछि चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ जे मैले भाया मिडिया भनौँ न, via TikTok video, via YouTube videos, via Facebook videos जे देखिरहेको थिएँ त्योभन्दा मलाई ठ्याक्कै अर्को स्टोरी देखेँ क्या मैले चाहिँ। अनि म आफै पनि जर्नलिस्ट भएको हिसाबले पनि मलाई त हर कुराहरू कहानी लाग्छ कि हुन्छ नि, त्यो पनि एउटा कहानी हो, तपाईँसँग यहाँ भेटिनु पनि कहीँ कतै कहानी हो होइन। अनि मैले चाहिँ के देखेँ भने त्यो मान्छेलाई हामी यत्रो पीडा बोकेर हिँडिरहेको मान्छेलाई कसरी मजाक बनाउन सकेको हामीले भन्ने फिल भयो। इभन उहाँको 5 वर्ष अगाडि जलेको घर चाहिँ बन्न नसकेर उहाँ चाहिँ पुरा रातभरि पानी पर्दाखेरि चाहिँ, अब त्यो मैले भिडियोमा देखाएको छु, पानी पर्दाखेरि चाहिँ बिचरा त्यो होल फ्यामिली नै खाटमाथि चढेर बस्ने सिचुएसन छ क्या उहाँहरूको। तर मिडियामा हेर्दाखेरि चाहिँ के देख्छ भने त्यो एकदम रमाइलो भीम होइन, भाइरल भीम, एकदम मजाको भीम भन्ने कुरा आइरहेको छ। तर त्यो मान्छेको इन्टरनल पीडा के हो भनेर कसैले पनि त्यहाँसम्म पुगेर रिसर्च नगरेको सिचुएसनमा जब हामीले एउटा भिडियो बनायौँ, त्यो भिडियो बनाइसकेपछि धेरै मान्छेले चाहिँ ओके यो मान्छे त मजाकिया मान्छे मात्रै त होइन रहेछ त, यो मान्छेभित्र त धेरै पीडाहरू रहेछ त भन्ने भएपछि अनि धेरैजनाले हामीलाई भन्नु पनि भयो कि तपाईँले किनकि रिसेन्ट त दिदीभाइको लागि हामी घर बनाइरहेको थियौँ, त्यो कारणले गर्दा यदि सक्नुहुन्छ भने तपाईँले भीम दाईको लागि पनि बनाइदिनु भनेर भन्नुभयो। अनि अब तर घर बनाउने काम त मान्छेको जीवनभरको कुरा हो नि त, एउटा कोही मान्छेले सामान्य जागिर खाएर जीवनभर मेहनत गर्दा पनि एउटा घटेर घर बनाउनु सक्दैन, त्यति महँगो त्यति गाह्रो काम भइसक्यो आजको डेटमा। सिमेन्टको रेट होइन, इभन बालुवाको रेट, प्लास्टर गर्नु पऱ्यो, रङ त्यस्तै महँगो, सबै चिज। अनि त अब हामीलाई चाहिँ अलिकति गाह्रो भयो कि हामी बनाउन सक्छौँ सक्दैनौँ। अब मान्नु कि एकछिनलाई हिरो उनलाई बनाइदिन्छु त भनौँला, तर भोलि बनाउन सकिएन भने के हुन्छ होइन। फेरि आफै पनि एकदम करोडौँपति हुन्छ नि, भएको भए पनि फरक कुरा हुन्थ्यो होला, दिउँ त भन्नुहुन्थ्यो। अब करोडौँपति भए पनि अथवा आफूसँग जे जति भए पनि माथिबाट सारेर आफ्नो नाममै नआइसकेपछि बेच्छु भने पनि सायद पाइँदैन होला। अब त आफ्नो घर चाहिँ बनाउनु छैन, अर्का घर बनाउँदै हिँड्नु भने किन तपाईँलाई पनि सायद तपाईँ त्यस्तै हिँड्नुभयो भने मेबी तपाईँलाई घरको मान्छेले जे एन्सर गर्छ मलाई पनि त्यही नै एन्सर गर्ने हो। त्यसपछि चाहिँ अब हामीले चाहिँ के सोच्यौँ भने एटलिस्ट अरूसँग सपोर्ट लिएर, जस्तो रन्जिताजीले उहाँले आफैले अनाउन्स गर्नुभयो म 2.5 2.5 लाख रुपियाँ चाहिँ उहाँले म क्यास सपोर्ट गर्छु भन्नुभयो। त्यसपछि चाहिँ अनि मैले पनि मेरो भिडियो, किन युट्युब भनेको त आजको डेटमा हुन्छ नि टाइम पास गर्ने प्लेटफर्म मात्रै होइन, त्यो मर्निङ अर्निङको पनि प्लेटफर्म हो। र म एज अ युट्युबर हुन त मेरो जबै त्यही हो, भन्नुको मतलब फेरि म कमाएको सबै चिज दिन थाल्यो भने त म पनि बेलुका फेरि काठमाडौँ आएको दिन पशुपतिमा गएर सुत्नुपर्छ भनेको एटलिस्ट मैले पनि मेरो कमाइबाट सर्टेन अमाउन्ट चाहिँ म त्यो घर बनाउनलाई म दिन्छु होइन, त्यो बाहेक अरू पनि कमाइबाट म सर्टेन पैसा दिन्छु भनेपछि फर्स्टमा चाहिँ हामी नै सुरु गरौँ भनेर सुरु गऱ्यौँ। त्यसपछि पल शाह मेरो क्लोजेस्ट फ्रेन्ड भएको हिसाबले हामी स्ट्रगल पनि सँगसँगै गरेको र उसको म एडभाइजर पनि भएको हिसाबले चाहिँ मैले पनि उसलाई भनेँ कि यस्तो खालको सिचुएसन छ र रियल हिरो हुनलाई चाहिँ सोसाइटीसँग नै क्लोज हुनुपर्छ। अनि ऊ आफै पनि इन्ट्रेस्ट राखिरहेको हुन्छ, अनि उसले पनि पर्सनली म के सपोर्टहरू गर्छु भनेर भनेपछि चाहिँ अलिकति होप भयो कि ए ल हुन्छ नि त, सकिन्छ होला भन्ने खालको सिचुएसन भयो। अनि हामीले इन्जिनियरलाई देखायौँ, इन्जिनियरलाई देखाउँदा चाहिँ 17 लाख रुपियाँ आयो। 17 लाख भनेको एकदम ठुलो अमाउन्ट भयो हाम्रो लागि चाहिँ। किन 17 लाख त मागेर कहिले पुऱ्याउने, 17 लाख रुपियाँ चाहिँ मागेर कहिले जम्मा गर्न सकिन्छ, त्यो त इम्पोसिबल भयो। अनि कहाँ कहाँ खर्च हुन्छ त एउटा घर बनाउनलाई, 3 कोठाको घर बनाउनलाई भनेर क्यालकुलेसन गर्दाखेरि चाहिँ मोस्ट अफ the चिज चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने श्रममा के हुन्छ नि, मान्छेको लेबर कस्टमा चाहिँ एकदम ठुलो पैसा आउँदो रहेछ। अनि त्यो लेबर कस्ट चाहिँ यदि हामी आफैले गर्न चाह्यौँ भने के हुन्छ त भन्दा ठुलो पैसा घट्छ नि त। र अहिले चाहिँ हामीले अनि गाविसलाई पनि के भन्यो भने उहाँको खोलाइकै छेउमा छ, अनि त्यो खोलाइको छेउमा भएको बालुवा सिमेन्ट चाहिँ एटलिस्ट के अरे सिमेन्ट त नपाए पनि ढुङ्गा बालुवा गिटीसम्म पनि फ्रीमा दिनुभयो, काठ फ्रीमा दिनुभयो भने पनि त हाम्रो पैसा त घट्छ नि त। अनि हामीले वडालाई रिक्वेस्ट गऱ्यौँ, अनि वडामा पनि यङ वडा अध्यक्ष हुनुहुँदो रहेछ कि जस्ट 31को, अनि उहाँसँग कुरा मिलि नै हाल्यो र उहाँले चाहिँ हामीलाई काठ, त्यसपछि गिटी र चाहिँ ढुङ्गा र बालुवा यो चिज चाहिँ फ्री अफ कस्ट दिनुहुने भयो।
ढुङ्गा र बालुवा।
तर ढुवानी गर्ने चाहिँ हामीलाई नै भन्नुभयो, तर हामीले चाहिँ स्टिल अहिले पनि उहाँलाई रिक्वेस्ट नै गरिरहेछौँ कि सर प्लिज तपाईँ नै गरिदिनुहोस् न भनेर। अनि यो सबै चिज कस्ट घटाएर आउँदा चाहिँ अहिले 8 लाख रुपियाँमा चाहिँ घर बन्दैछ, अझै घट्न सक्ने चान्सेस छ। अनि कतिजनाले रङ दिन्छु भनिरहनु भएको छ, कतिजनाले जस्ता दिन्छु भनिरहनु भएको छ। यसरी चाहिँ यो फर्मेटमा चाहिँ हामी घर बनाउँदैछौँ। अनि त्यसको लागि चाहिँ अब अलिकति फाइनेन्सियल सपोर्ट गर्न चाहने, जस्तो अब तपाईँ त्यहाँ गएर हेल्प गर्न सक्नुहुन्न होला, तर एटलिस्ट तपाईँ खाजाको पैसा दिएर सपोर्ट गर्छु भन्ने सिचुएसन आयो भने चाहिँ त्यो एक्सेप्टेबल हुन्छ है हाम्रो केसमा चाहिँ भनेर हामीले डिसिजन गरेको थियो। र उहाँले चाहिँ फोन गर्नुभयो रन्जिताजीलाई र चाहिँ तपाईँहरूसँग भएको सानो रकम चाहिँ आज हामी लिन्छौँ भनेर अथवा दिने भनेर एकदम बिहान बिहान खुसी भएर होइन, एकदम एक्साइटेड भएर 9 बजीसम्म सुत्ने मान्छे पनि एकदम चाँडै उठेर आएको। यही नै हो। रन्जिताजीलाई के भन्नु छ भने मैले सबै एकदम इति वृत्तान्त सबै चिज भनिदिएँ
सबै कुरा भनिसक्नुभयो।
तर पनि फेरि उहाँको स्पेस पनि छोडिदिनु त पऱ्यो नि, सबै हामीले मात्रै भनिदियौँ भने।
तर मैले फेरि मैले भने त के यो मान्छे एक्लै बोल्न खोज्ने रहेछ भन्ने हुन्छ नि त, समभाव राख्नु पऱ्यो नि त।
लेडिज फर्स्ट भनेको थियो।
यो फेरि मेरो पोइन्ट अफ भ्यू, यो अब उहाँको पोइन्ट अफ भ्यू अलग हुन पनि सक्छ नि त।
सबैलाई नमस्ते, मेरो नाम रन्जिता गुरुङ, मेरो घर चाहिँ यहीँ ललितपुरको बन्डोलमा हो होइन।
नमस्ते।
म चाहिँ कलेजमै टिचिङ गर्थेँ। आजभन्दा लगभग 3-4 महिना अगाडि चाहिँ मैले कलेज छोडेरै सामाजिक क्षेत्रमै लागिरहेको छु होइन। हाम्रो चाहिँ देवघाटको के नवलपुर पर्छ, त्यो चाहिँ नवलपुरको हर्दी होइन, हर्दीमा चाहिँ हाम्रो 50 वर्षीय एउटा बुवा हुनुहुन्छ, जुन बुवा चाहिँ अब अहिले सबैभन्दा युट्युब र उसमा चाहिँ भाइरल हुनुभएको छ टिकटकमा होइन।
हजुर,
उहाँ बुवाको चाहिँ हामी अहिले घर निर्माण अभियानमा जुटिरहेछौँ होइन। अब बहिनीले पनि मलाई जहिले, मेरो चाहिँ एकदम शुभचिन्तक फ्यान हो है बहिनी चाहिँ, जहिले पनि मलाई फेसबुकमा कुरा गरेर दिदी तपाईँले यस्तो गरिरहनु भएको छ, हामी सपोर्ट गर्छौँ होइन, राम्रो काम गरिरहनु भएको छ। र प्रशान्त दिदी मेरो सपोर्टेड बहिनी पनि हो, उहाँसँग त्यति राम्रो चिनजान त छैन, फेसबुकबाटै उहाँसँग कनेक्ट भएको हो मेरो। अनि बहिनीले चाहिँ मलाई हिजो फोन गर्नुभयो, बहिनी त दाइ दिदीहरूले उहाँ त्यहाँ भीमबहादुर विकको लागि घरको निर्माण अभियान चलाइरहनु भएको रहेछ, हाम्रो पनि कलेजमा साथीहरू हुनुहुन्छ, म साथीहरूबाट बरु हाम्रो खाजा खर्च 5-10 रुपियाँ कति हुन्छ त्यति नै म खाजा खर्च छुट्याएर चाहिँ दिदीहरूलाई सपोर्ट गर्छु, दाइ दिदीहरू चाहिँ मेरो कलेजसम्म आइदिनु। त्यही हिसाबले म आज कलेजमा तपाईँहरूको अगाडि आइरहेको छु होइन। अब तपाईँहरूले आफ्नो मनले के कति सक्नुहुन्छ होइन, आफूले सकेको सहयोग गरिदिनुहुन्छ भने चाहिँ मैले एकदम ठुलो आशा लिएर यहाँसम्म आएको छु।
मेबी उहाँहरू पनि वेल प्लान नै हुनुहुन्छ होला, तर होइन जस आफ्नो ठाउँबाट ट्राई गरौँ होइन, अब त्यही त हो नि, ज्यादा जति नै भन्यो भने कुरा त्यही नै हो होइन।
हजुर, अब धेरै थोरै सहयोग भन्ने कुरा यस्तै हो होइन। सबैभन्दा ठुलो कुरा मनले खुलेर सहयोग गर्नु पर्यो, त्यही नै ठुलो धर्म हो। मान्छेले भन्छन् एक हातले दिएको कुरा अर्को हातले थाहा नभओस्, के अरे अब दिने भनेर आफूलाई ऋण खोजेर अरूसँग मागेर दिने होइन। सहयोग भन्ने कुरा तपाईँसँग 5 रुपियाँ छ भने 1 रुपियाँ दिनुहोस्, त्यही नै ठुलो कुरा हो होइन। आज खाएर लाएर त हामी एकछिनमा अहिले खाउन्जेल मुखमा स्वाद हो, त्यसपछि सकियो, लाउन्जेल एकछिन नफाटुन्जेल हामीलाई यो प्रश्न हो, त्यो फाटेपछि सकियो होइन। त्यही भएर सहयोगको
धेरै भावुक हुनु होला फेरि उहाँहरू, अनि भयो भनेर सबै धेरै भावुक पनि नहुनुहोस्
एउटा भावना हुनुपर्छ।
अनि अलिकति म अघि कस्तो भयो भने हामी पनि आज नि यहाँ के हुँदैछ भन्ने कुरा पनि
होइन।
सरभित्रै आएर
भर्खर भर्खर होइन, ठिकै छ, भर्खर भर्खर मात्रै थाहा भयो होइन।
हजुर,
अलिकति मलाई लाग्छ सबैजनालाई यो कुरा यसो गर्नुपर्छ भन्ने सायद थाहा थिएन होला। हामीले खालि के भन्यौँ भने यहाँ बहिनीले अघि कल गरेर भन्यो ल ठिक छ सबैजना बसौँ कुरा बुझौँ भन्ने भयो। तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरूसँग जे जस्तो, किनभने प्लान त पक्का पनि छैन, हामीलाई थाहा पाएकै, मलाई त थाहा थिएन भने तिनीहरूलाई थाहा छैन होइन। तपाईँहरूसँग असहज नहुने गरी, तपाईँहरूसँग भएको कुनै गाह्रो नहुने गरी जति भए पनि सहयोग चाहिँ गरिदिनुहोस्। अझ हामी सम्भव भए त यो टोली त्यहाँ गएर एक दिनभरि काम गर्न पाइयो भने त त्यो त मलाई लाग्छ हामी सबैजनालाई त्यो पोसिबल छ।
त्यो हामी तपाईँहरूलाई एकदम मजाले welcome गर्छौँ।
जस्तै मान्नु न शनिबारको दिन हामी सबै दिनभरि यत्तिकै बस्छौँ, यताउति गर्छौँ, टाइम वेस्ट हुन्छ होइन। तर त्यही मान्छे हामी कम्तीमा 15 देखि 20 जना त यहीँनिर छौँ भनेपछि 20-25 जना मान्छे यहाँबाट त्यो ठाउँमा जानलाई हामीलाई प्रब्लम त पक्का पनि छैन, खालि बाई डिस्टेन्स चाहिँ अलिकति टाढा भएको कारणले यहाँबाट जाने फर्केर आउने मात्रै भयो र अरू काम चाहिँ भएन भने त्यो चाहिँ मजा भएन होइन।
हामीलाई प्रब्लम छ।
कुनै दिन त्यस्तो दिन आएछ भने तपाईँहरूलाई हामी के सपोर्ट गर्छौँ भने हामी जान्छौँ, टोली नै जान्छौँ, हामीलाई पनि एउटा नयाँ एक्सपिरियन्स हुन्छ नि होइन, अनि अलिअलि एक्सर्साइज पनि हुन्छ।
हजुर, अलिकति पहिल्यै खबर गर्नु भने इँटा अलिक धेरै झार्न राख्छौँ हामी।
हो, गर्न सकिन्छ त्यो प्लान गरेर हामी मात्रै होइन, हाम्रो साथीहरू अरू पनि कन्सल्टेन्सीहरू छ होइन, हुनसक्छ एउटा दुईवटा गाडी नै मिलाएर मानौँ पिकनिक जत्तिकै गरेर गएर हेल्प गरेर आउन सकिन्छ।
हजुर, त्यो भयो भने
अहिलेलाई चाहिँ सर्ट पिरियडमा भएको हुनाले जति सकिन्छ यति नै भन्ने कुरा भएन। र फेरि रिस उठ्यो अनि भोलि आइतबार आएपछि होइन सर अहिले त मसँग कम पैसा थियो त्यही भएर मैले कम दिएको, फेरि त म अर्को दिइहाल्छु नि भन्यो भने त्यो बेलामा नि बहिनीसँग हामीले कोअर्डिनेट गरेर यो टिमलाई हामीले सक्ने सपोर्ट गर्न सक्छौँ। त्यो बुझ्यो है। त्यसैले अहिले चाहिँ अब मेरो गोजीमा कति पैसा छ भन्ने त मलाई मात्रै थाहा हुन्छ नि होइन, अरूलाई त थाहा हुँदैन नर्मली। त्यही भएर जति सकिन्छ त्यति चाहिँ सो सपोर्ट गर्ने। अब उहाँहरू पनि यहाँ आइसक्नुभयो होइन, र यो कुरा वास्तवमा राम्रो। अनि अर्को उहाँले जो 50 वर्षको एकजना मान्छे, मैले पनि युट्युबमा हेरेको थिएँ, सबैले हेरेको मान्छे हो
सायद हेर्नुभयो होला सबैजनाले, हेर्नु भएको
त्यो सायद यो
उहाँ।
पुलमुनि
हो। पुलमा देख्नु भएको पुलमा चाहिँ मागेर
सुन्नु न, मान्छे मैले पनि युट्युबमा हेरेको थिएँ होइन, तर उहाँको त्यसको डिटेलतिर हामी लागेन, खालि रमाइलोको लागि मात्रै हेरियो होइन। भनेपछि डेफिनेटली एउटा मान्छे त्यो एजको मान्छे जोसँग केही पनि छैन होइन, बुवा आमा 70-80 वर्षको हुनुहुन्छ, हामीले एकखेप के सम्झिने भने त्यो ठाउँमा हामी छौँ के, त्यो जो विकट जो 50 वर्षको हुनुहुन्छ उहाँको ठाउँमा हामी थियौँ, अनि हाम्रो बुवा आमा 70-80 वर्षको हुनुहुन्थ्यो, कमाइ केही थिएन अनि मागेर खानुहुन्थ्यो भने त्यो बेलामा हामीलाई कति पीडा हुन्छ होइन। त्यही पीडा हामीले थोरै थोरै पैसा सपोर्ट गऱ्यौँ भने धेरैजनाले सपोर्ट गर्दा त त्यसले त पक्का पनि केही न केही त भ्यालु दिन्छ। त्यो कुरालाई यसो विचार गरौँ होइन।
हाम्रो फर्स्ट रिक्वेस्ट त तपाईँहरू आइदिनुहोस् त्यहाँ होइन, आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर होइन, सक्यो भने मलाई त के लाग्यो भने यो अहिलेको त अब ठिकै छ, यो खास उ भएन होइन। तपाईँहरूले भन्नु सकेसम्म अब अहिले तुरुन्त त भन्न मिल्दैन, 15-20 दिन पछाडि हामीले स्याटरडे बनाएर होइन, मलाई लाग्छ हामी जाउँ भन्यो भने यहाँ जान्न अल्छी लाग्छ भन्ने खालको मलाई लाग्छ कसैको पनि सोचाइ हुँदैन कि, किनभने यस्तो काममा त हामीले लगभग लगभग इन जेनरल गरेकै छैन।
हजुर।
आफ्नै घर बनाउँदा त हामीले सपोर्ट गरेको छैन भने यो त युनिटीमा गएर सपोर्ट गर्दा त डेफिनेटली रमाइलो हुन्छ होइन, त्यो रमाइलो पनि हुन्छ, त्यहाँको लागि सपोर्ट पनि हुन्छ।
हाम्रो लक्ष्य चाहिँ यसरी जस्तो हामी।